हेलो एन्ड नमस्ते, welcome to day 3 of TypeORM session. So हामी आजको डे थ्रीमा चाहिँ यो टपिकहरू चाहिँ कभर गर्छौँ, जस्तै इन्टिटी र कलम डेकोरेटर जुन चाहिँ टाइप ओआरएममा पहिले छ, त्यो कुरा चाहिँ इनबिल्ट छ, त्यो यो बारेमा हेर्छौँ। अनि मल्टिपल इन्टिटिज कसरी बनाउनु त, अब युजर, युजर डिटेल्स, अब अरू अरू त्यस्तो इन्टिटिजहरू चाहिँ हामी बनाएर चाहिँ हामी चेक गर्छौँ होइन, कसरी बनाउन सकिन्छ भन्ने कुराहरू। अनि त्यस्तै गरेर चाहिँ हाम्रो प्रोजेक्टको लागि ब्याकएन्डको फोल्डर स्ट्रक्चर पनि म अलिकति सेटअप गर्छु र त्यहाँ चाहिँ इन्भाइरोमेन्ट भेरिएबलको लागि कन्फिगर गरेर चाहिँ हामी काम गर्छौँ आजको सेसनमा। र त्योपछि concept of base entity, column, common entity भन्ने छ, सो यो पनि म तपाईँलाई चाहिँ अलिकति सेयर गर्छु। त्योपछि doing our first insertion database, डेटाबेसमा हाम्रो पहिलो इन्सर्ट कसरी गर्ने र त्योपछि चाहिँ हामी यो चाहिँ प्राइमेरी कलमहरू चाहिँ त्यसको टाइप्सहरू के के छ त्यो कुराहरू चाहिँ हामी आजको सेसनमा चाहिँ सबै यो चाहिँ कभर गर्छौँ है। अब हिजोको सेसनमा चाहिँ हामीले यही डेकोरेटर मजाले बुझ्यौँ होइन। टाइप ओआरएमले चाहिँ जस हाम्रो यो सबै यो पनि रिड गरिदिँदैछ होइन, यो पनि रिड गरिदिँदैछ, टाइप पनि, यो पनि। अनि त्यही भएर हामीले चाहिँ कलमको नाम बनाउनु पऱ्यो, कलमको नाम कतै दिन पर्दैन नि त होइन, यहीबाट उसले चाहिँ कलमको नाम, टाइप, अनि इभन तपाईँको टेबलको नाम पनि तपाईँले बाई डिफल्ट योबाट युजर भनेर चाहिँ उसले चाहिँ लिइरहेको थियो है। सो हामीले यो हेऱ्यौँ। अब आज चाहिँ डे थ्रीको लागि, ओके, म यो डे टूलाई चाहिँ यहाँ कपी गर्छु र यहाँ पेस्ट गरिदिन्छु। ओके, कपी भयो। यसलाई चाहिँ मैले डे थ्री भनेर लेखेँ, यो छ। अब डे थ्रीमा चाहिँ हामी काम गरौँ है त। ओपन फोल्डर गर्छु। ल, यो भइहाल्यो डे थ्रीको। डे थ्रीको लागि चाहिँ इन्टिटी र कलम डेकोरेटर बुझौँ। सो यसमा हामी चाहिँ फोल्डर स्ट्रक्चर पनि मिलाउँदै जान्छौँ, सो त्यो पनि हेर्दै जानु है त। पहिला म के गर्छु भन्दाखेरि यो डेटाबेसको कन्फिगरेसन छ होइन, सो डेटाबेसको कन्फिगरेसन छ, म डेटाबेसको कन्फिगरेसनलाई चाहिँ पहिला चाहिँ यहाँ सोर्सभित्र आएर कन्फिग भन्ने फोल्डर बनाइदिन्छु। अनि यहाँ चाहिँ database.config.ts भनेर यसरी चाहिँ मैले यहाँ चाहिँ डेटाबेसको कन्फिगरेसन राखिदिएँ है। त्यस्तै गरेर यो इन्टिटी छ नि, यो इन्टिटीलाई चाहिँ म यसरी सबै यहाँ इन्टिटी यहाँ एउटै ठाउँमा राख्नुको सट्टामा चाहिँ म यहाँ चाहिँ एउटा इन्टिटिज भनेर बनाउँछु। इन्टिटिजमा हाम्रो युजर भन्ने इन्टिटी थियो होइन, सो यसलाई चाहिँ मैले यहाँ आएर चाहिँ user.entity.ts भनेर लेख्छु ल। सो तपाईँले नाम जसरी लेख्दा पनि हुन्छ, मैले यो कन्भेन्सन फलो गरेको छु होइन। त्यसपछि यसलाई नै इम्पोर्ट गरिदिउँ, टाइप ओआरएमबाट नै हो सबै। सो यो पनि टाइप ओआरएमबाट नै हो र यो पनि टाइप ओआरएमबाट नै हो है त। ओके, ठिक छ। अनि त्यसपछि इन्डेक्स टू भएछ। अब यो इन्डेक्सलाई चाहिँ म रिमुभ गरिदिन्छु, इन्डेक्स टूलाई चाहिँ इन्डेक्स बनाइदिन्छु। यो चाहिँ हाम्रो एउटा मेन फाइलको लागि चाहिँ, यो चाहिँ मेन फाइल हो भन्नको लागि। अनि त्यस्तै गरेर अब यहाँ चाहिँ एप डेटा सोर्सलाई चाहिँ हामीले यहाँ इम्पोर्ट गर्न पऱ्यो होइन हाम्रो यो इन्डेक्स फाइलबाट। सो म कन्फिगमा गएर यहाँ चाहिँ आएर यो चाहिँ एप डेटा सोर्सलाई चाहिँ यहाँ एक्सपोर्ट गरिदिन्छु, export default app data source. अनि यहाँ चाहिँ डेटा सोर्सलाई इम्पोर्ट गर्न पऱ्यो, एन्ड then user भन्ने इन्टिटीलाई चाहिँ यहाँनिर चाहिँ इम्पोर्ट गर्न पऱ्यो है। सो युजर भन्ने इन्टिटी कता छ, यहाँ चाहिँ मैले एक्सपोर्ट भनेर लेखिदिन्छु। सो अब यसलाई चाहिँ इम्पोर्ट गर्न मिल्यो। ल ठिक छ। अब यहाँ पनि डेटाबेसलाई इम्पोर्ट गरौँ। सो यसरी चाहिँ हाम्रो यो भयो है। सो हाम्रो अहिलेसम्म त केही पनि चेन्ज गरेको छैन, फोल्डर मात्रै यताउता मात्र मिलाएको छौँ। सो स्टार्ट गर्दाखेरि अब हाम्रो यो चलिहाल्छ है। सो अब यो नचाहिने इम्पोर्ट छ, यो इम्पोर्ट नचाहिने इम्पोर्टलाई चाहिँ रिमुभ गरिदिइहालौँ। ल okay, data source has been initialize भनेछ, मतलब हाम्रो डेटाबेसमा कनेक्ट भयो है, ब्याकएन्ड स्टार्ट भएर। यो डेकोरेटर हामीले हेरेर आएको छौँ नि, यो पनि हेरौँ है। यो अब मैले हिजो तपाईँले इक्जाम्पल दिँदाखेरि चाहिँ यो एट the rate कलमको भनेर दिएँ, अनि त्यसपछि प्यारामिटराइज डेकोरेटरमा चाहिँ भ्यालिडेट प्याराम भनेर चाहिँ एउटा यसरी प्यारामिटराइज डेकोरेटर भनेको जहाँ चाहिँ तपाईँले प्यारामिटर दिनुहुन्छ, यो पनि मैले तपाईँलाई देखाएँ होइन। तपाईँले टाइप ओआरएमको यो कलम भन्ने डेकोरेटर अथवा इन्टिटी भन्ने डेकोरेटरमा पनि त्यस्तै गरेर तपाईँले यस्तो प्यारामिटरहरू दिन मिल्छ कि बाई डिफल्ट। अब जस्तै अब हामी कलम डेकोरेटरमा हेरौँ है त, बाई डिफल्ट मैले कलम डेकोरेटर मेरो कलमको नाम के हुन्छ भनेर मैले तोकेको छैन नि त, मैले तोकेको छैन भने टाइप ओआरएमले यहीबाट युजर नेम मैले यो की जे छ नि त्यही लिन्छ कि उसले कलमको नाम बनाउने भनेर, अनि डेटाबेसमा हाम्रो यही बनाइदिन्छ। र यसको डेट टाइपको के बनाउने भन्दाखेरि मैले यो कलममा दिएको छैन, बाई डिफल्ट उसले यो लिन्छ कि दिएन भने होइन, यो टाइप स्क्रिप्टकै उसले यो चाहिँ लिने भयो। अब हामीले चाहिँ यो होइन भनेर पनि हामीले स्पेसिफाई गर्न मिल्छ है। जस्तै हिजोकोमा एकचोटि डेटाबेसमा चेक गरौँ न। सो डेटाबेसमा जाउँ, हाम्रो ट्राई डिबी भन्ने थियो होइन। सो ट्राई डिबीमा युजर भन्ने डेटाबेसमा हेर्नुभएको थियो भने यस्तो बनिरहेको थियो। सो आफै यसले लिइरहेको थियो होइन, आइडी पनि त्यही अनुसार आफै लिइरहेको थियो। मैले अब यसलाई चाहिँ भन्न सक्छु कि यो चाहिँ यो मेरो नाम चाहिँ अर्को हुन्छ, केही हुन्छ भनेर। सो यसको लागि चाहिँ तपाईँले यहाँ चाहिँ यस्तो होभर गरेर हेर्न सक्नुहुन्छ होइन। यो कलम भन्ने फङ्सन चाहिँ यो फङ्सन ओभरलोड भएछ कि, फङ्सन ओभरलोड भएछ भन्नाले फङ्सनको नाम चाहिँ एउटै छ तर यसले चाहिँ फरक फरक प्यारामिटर लिन्छ। एउटाले चाहिँ प्यारामिटर नलिने पनि छ यो कलम भन्ने डेकोरेटर, अर्को चाहिँ तपाईँको यो चाहिँ कलमको अप्सन अब्जेक्ट लिने प्यारामिटर पनि छ, अनि अर्को चाहिँ तपाईँको कलम भन्ने नै फङ्सन ओभरलोड गरेको छ होइन, त्यसमा चाहिँ यो टाइप लिन्छ र अर्को चाहिँ अप्सन यसरी लिन्छ। सो अर्कोमा टाइप लिन्छ, अप्सन लिन्छ, सो फेरि अर्को यसरी छ होइन। सो यसरी यो कलम भन्नेलाई चाहिँ तपाईँले यो फङ्सनलाई चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ यो भ्याल्युहरू चाहिँ दिन सक्नुहुन्छ है। यो चाहिँ फङ्सन ओभरलोड गरेको भनिन्छ। सो मैले अब यसको चाहिँ नाम दिन खोजेँ भने यस्तो अब्जेक्टमा दिन सक्छु। सो जसरी पनि दिन सकियो ल। मैले अहिले चाहिँ अब्जेक्ट दिँदैछु भने चाहिँ यो भने चाहिँ मैले यो वाला युज गरेर आएको छु है। सो मैले अब्जेक्ट दिएर मैले नेम दिन सक्छु, मेरो कलमको नाम चाहिँ युजर नेम भनेर मैले यसरी राखिदिएँ कि। सो अब मेरो यो सेभ हुने बित्तिकै यहाँ रिलोड गरौँ। सो अब यो क्यापिटलमा आयो कि युजर नेम भन्ने चाहिँ होइन, अहिले स्मलमा थियो, अहिले क्यापिटलमा आयो। युजर नेम दुईवटा ई भनेर दिएँ मैले, यसलाई चाहिँ खोल्छु, दुईवटा ई भनेर चाहिँ यसरी यो आयो है। अब तपाईँले ख्याल गर्नुपर्ने भनेको अब डेटाबेसमा हाम्रो यो सिङ्क्रोनाइज ट्रु गरेको छौँ नि त, त्यही भएर चाहिँ यो सिङ्क्रोनाइज ट्रु भएर मैले जे जे चेन्ज गर्दा फेरि चाहिँ हाम्रो डेटाबेसको टेबलमा चाहिँ यो चाहिँ आफै आइरहेको छ है। सो यो टाइप ओआरएममा यसरी नै कलमको लागि दिन पऱ्यो है। सो त्यही कुरा चाहिँ ख्याल गर्नु पर्यो तपाईँले। त्यसै गरेर अब यसको चाहिँ डेटा टाइप के हो भनेर दिन मिल्छ कि, जस्तै यहाँ चाहिँ यसको डेटा टाइप भनेको चाहिँ टाइप भनेर दिन मिल्छ। अब टाइपमा चाहिँ डेटा टाइप के के छ सबै तपाईँले दिन मिल्यो ल। अब हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि अहिले चाहिँ हामीले चाहिँ डेटाबेसमा चाहिँ पोस्टग्रेस युज गरिरहेको छौँ नि त। सो पोस्टग्रेसमा सपोर्ट हुने टाइप दिन पऱ्यो ल। अब तपाईँले माइस्केलमा सपोर्ट हुने टाइप दिनुभयो पोस्टग्रेसमा भने त्यो चाहिँ चल्दैन। अब यो चाहिँ हामी चाहिँ पोस्टग्रेसदेखि माइस्केलमा कन्भर्ट गर्ने बेलामा त्यो सेसनमा पनि म तपाईँलाई डिटेलली बुझाउँछु, त्यो हाम्रो सिलेबसमा छ होइन। हामीले सो यहाँ चाहिँ यो टपिकमा छ होइन। सो त्यतिखेर हामी अझ हेर्छौँ। सो अहिलेको लागि चाहिँ तपाईँको टाइपमा के छ भन्दाखेरि तपाईँको डेटाबेसको टाइप के के दिन मिल्छ नि, सो त्योहरू दिने हो कि तपाईँले यसमा। अब डेटाबेसको टाइप हेर्नुहुन्छ भने तपाईँले पोस्टग्रेस यो डेटाबेस डेटा टाइप्स भनेर कलम डेटा टाइप्स भनेर खोज्नुभयो भने यहाँ पोस्टग्रेसकै अफिसियल डकुमेन्टेसन पाउनुहुन्छ होइन। सो कति धेरै टाइप छ कि, न्युमेरिक टाइप, इन्टिजर टाइप होइन, बाइनेरी, इनम टाइप्सहरू, जियोमेट्रिक पोइन्टहरूको टाइपहरू, जेसन टाइपहरू सबै यहाँ चाहिँ यो चाहिँ पोस्टग्रेसको टाइपहरू हो कि यो है, डेटा टाइपहरू हो कलमको लागि। सो यो तपाईँले हेरेर दिन सक्नुभयो। सो यही हो। अब यहाँ चाहिँ मैले यसको लागि चाहिँ टेक्स्ट हुन्छ भनेर लेखिदिएँ यसरी है। सो यसरी सेभ गरिदिएँ। अहिलेसम्म हाम्रो भ्यारक्यार नै थियो। अब डेटाबेसमा आउँ अनि यहाँ चाहिँ रिफ्रेस गरौँ। यसको टाइप चाहिँ अब टेक्स्ट भयो होइन। सो यसरी तपाईँले यहाँ टाइपहरू दिन मिल्छ है बाई डिफल्ट। र त्यस्तै गरेर यहाँ चाहिँ अरू अरू के के हुनसक्छ, not nullable भन्ने छ होइन, नलेबललाई फल्स गर्न सक्नुहुन्छ। मतलब बाई डिफल्ट के हुन्छ भन्दाखेरि तपाईँको यो फिल्डमा चाहिँ भ्यालु हुनपर्छ भनेर चाहिँ हाम्रो बाई डिफल्ट यो प्रत्येक कलम चाहिँ के हुन्छ भन्दाखेरि नलेबल फल्स हुन्छ है। नलेबल फल्स हुन्छ भनेको टाइप ओआरएमले यो हाम्रो टेबल बनाउने बेलामा यसमा भ्यालु हुन्छ हुन्छ भनेर चाहिँ एउटा नलेबल ट्रु बनाइदिएको हुन्छ कि फल्स बनाइदिएको हुन्छ कि। सो यसमा चाहिँ एम्प्टी पनि हुनसक्छ भने नलेबल नल पनि हुनसक्छ भने नलेबल ट्रु लेख्न सक्नुभयो है। तर बाई डिफल्ट चाहिँ हामीले यो नलेबल फल्स लेखिन नलेखिन जहिले पनि नलेबल फल्स चाहिँ हुन्छ है। त्यसको मतलब नल चाहिँ राख्नु भएन भनेर टाइप ओआरएमले पहिले यो कलमको लागि कलमहरू जे जे लेख्छौँ त्यसको लागि राखिदिएको हुन्छ है। सो यसरी गर्न सक्नुभयो। अब यसको डिफल्ट भ्याल्यु पनि के हो भनेर यसरी डिफल्ट भ्याल्यु पनि दिन सक्नुहुन्छ होइन। यदि यसमा केही पनि इन्सर्ट गर्न भने यसको भ्याल्यु चाहिँ यो हुन्छ भनेर इन्सर्ट डिफल्ट भ्याल्यु दिन सक्नुभयो। सो यस्तै गरेर यो थुप्रै थुप्रै यसको तपाईँले चाहिँ यहाँ चाहिँ दिन सक्नुहुन्छ है। र युनिक फिल्ड हो कि होइन, जस्तो इमेलहरू भयो भने, युजर नेमहरू भयो भने, स्टुडेन्टको रोल नम्बरहरू भयो भने युनिक फिल्ड हुनपर्छ होइन। सो त्यसको लागि चाहिँ युनिक ट्रु भनेर यस्तो केही लेख्न सक्नुभयो होइन। सो यो कुराहरू चाहिँ तपाईँले यहाँ थुप्रै दिन मिल्छ है कलमको लागि। अब त्यस्तै गरेर सबै कलमको लागि तपाईँले यहाँ दिन मिल्छ होइन। अब अरूको केही बनाउनु भयो, इमेल भन्ने बनाउनु भयो अरे। सो इमेलको लागि चाहिँ मैले चाहिँ नेम भनेको चाहिँ अब मलाई यही इमेल राख्न छ भने नेम केही नदिँदा पनि भयो कि, मैले नेम केही पनि दिइनँ भने यही भ्यालु लिने भयो कलमको नाममा चाहिँ, नेममा चाहिँ। अनि टाइप चाहिँ मैले यहाँ चाहिँ भ्यारका राख्न सक्छु। अब इभन यसको लेन्थ कति हो, लेन्थ पनि दिन सक्छु। लेन्थ चाहिँ मेरो 40सम्म हुन पऱ्यो भनेर होइन। अनि युनिक हुन पऱ्यो। त्यो अहिलेकै कुराहरू चाहिँ यसरी आउने भयो। ओके, सो मैले तपाईँ जस्ट आइडिया दिएको ल। अब कलमको लागि अघि भने जस्तै यहाँ चाहिँ यसरी टाइप, सुरुमा टाइप दिएर पनि यसरी अरू प्रपर्टी दिन सक्नुहुन्छ। सो यसरी पनि चल्छ होइन। सो सुरुमा टाइप दिने, अब अरू यो प्रपर्टी चाहिँ यहाँ दिन सक्नुभयो। फेरि यहाँ चाहिँ टाइप लेखेर फेरि यो टाइप भ्यारक्यार नलेख्दा पनि भयो ल। अब कलम चाहिँ तपाईँले यो चाहिँ नाम दिइराख्दाखेरि चाहिँ सकेसम्म यो चाहिँ डेटाबेसको लागि हुने तरिकाले दिनु ल। डेटाबेसमा यो कलमको नाम यसरी लेखिन्न, डेटाबेसमा तपाईँले लेख्दाखेरि चाहिँ युजर अन्डरस्कोर नेम भनेर लेखिन्छ। एउटा यो प्याटर्न छ नि त डेटाबेसमा, हामीले स्नेक केसमा लेख्ने कन्भेन्सन छ नि त। सो यसरी दिनु ल। तपाईँको यो तल भनेको त तपाईँको जाभा स्क्रिप्टको लागि, टाइप स्क्रिप्टको लागि काम गर्नको लागि हो यो चाहिँ होइन फिल्ड। अनि यो पनि तपाईँको टाइप स्क्रिप्टको लागि नै हुनुभयो। तपाईँले अब यसलाई चाहिँ इन्सर्ट गर्नुहुन्छ, अपडेट गर्नुहुन्छ, त्यतिखेर यो क्लास युज गर्नुहुन्छ होइन। सो यो भनेको तपाईँको जाभा स्क्रिप्टको लागि भयो, यो माथिको भनेको तपाईँको चाहिँ डेटाबेसको लागि भयो। सो अब तपाईँले यहाँ नेम केही दिनु भएन भने यही लिने भयो होइन, तर सकेसम्म यस्तो स्नेक केसहरू चाहिँ राख्नु भयो भने बेटर हुन्छ है त। अब इन्टिटी डेकोरेटर हेरौँ है त। सो इन्टिटी डेकोरेटरमा पनि अब हामीले के गरिरहेछौँ भन्दाखेरि अब हामीले मेरो टेबलको नाम यही हुनपर्छ भनेर दिएको छैनौँ नि त। सो यो डेकोरेटरले यो क्लासको नेम निकालेर चाहिँ यही क्लासको नाम जे छ त्यही टेबलको नाम हाम्रो यो चाहिँ युजर भन्ने बनाइदिएको छ है। तर अब हामीले यो इन्टिटी डेकोरेटर पनि हामीले यो चाहिँ प्यारामिटर दिन सक्छौँ कि, जस्तै यहाँ गएर चाहिँ मैले इन्टिटीको नाम चाहिँ युजर टेबल हो भनेर यसरी दिन सक्छु। सेभ गर्ने बित्तिकै मेरो अब यहाँ आउने बित्तिकै अब युजर टेबल भन्ने बन्यो है। सो नेम त चेन्ज गरेँ तर उसले नयाँ टेबल बनाइदियो है। सो यसरी चाहिँ यो युजर टेबल यसरी चाहिँ आउने भयो। सो तपाईँले यो इन्टिटीको नाम केही राख्न छ भने तपाईँले यसरी दिन सक्नुहुन्छ, अथवा डाइरेक्ट तपाईँले चाहिँ यो अब्जेक्टमा नदिकन, तपाईँको अब्जेक्टमा नदिनु भयो भने फर्स्ट प्यारामिटरको चाहिँ युजर यसरी टेबल दिनुभयो भने यसरी काम गर्छ है त। तपाईँले यसरी चाहिँ आफ्नो इन्टिटीको लागि चाहिँ यो टाइपहरू चाहिँ अथवा यो प्यारामिटर्सहरू दिएर चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ है। यो इन्टिटी डेकोरेटर भन्ने भइहाल्यो, कलम डेकोरेटर भन्ने भइहाल्यो। सो यस्तो यस्तो कुराहरू छ है। अब हामी मल्टिपल इन्टिटी बनाएर हेरौँ न। अब हाम्रो त सिस्टममा एप्लिकेसनमा त यस्तो टेबलहरू थुप्रै हुन्छ होइन, युजर भन्ने टेबल होला। अब सबै टेबललाई चाहिँ अब तपाईँहरूले बुझिसक्नुभयो क्लासमा लेखिन्छ भन्ने, म्याप गरिन्छ भन्ने कुरा होइन। सो अब जस्तै अरू मसँग टेबलमा थुप्रै होला मेरो सिस्टममा, अर्को मेरो युजरको डिटेल्स भन्ने टेबल होला होइन। सो इन्टिटी.ts भनेर लेखेँ, यहाँ चाहिँ क्लास युजर डिटेल्स राख्नु पऱ्यो। अनि त्यसपछि मैले यहाँ चाहिँ एट the rate entity भनेर लेख्नै पऱ्यो, नत्र भए यो त नर्मल क्लास मात्र भइहाल्यो होइन। यो लेख्यो भने टाइप ओआरएमको लागि इन्टिटी भन्ने हुन्छ। सो यो नर्मल क्लास जसरी पनि युज गर्न मिल्छ, अझ एज अ इन्टिटी पनि टाइप ओआरएममा दिन मिल्यो है। सो योमा चाहिँ अब के हुन्छ भन्दाखेरि प्रत्येक टेबलमा चाहिँ तपाईँको एउटा प्राइमेरी की हुनपर्छ है। सो प्राइमेरी की बिना चाहिँ तपाईँको टेबल बनाउन दिन्न टाइप ओआरएमले। जस्तै यहीमा हेरौँ न, जस्तै कलम मैले बनाइदिन्छु, युजरको डिटेल्समा चाहिँ फुल नेम माग्यो अरे, फुल नेम मागेर यसरी सेभ गरिदिन्छु है। सो कलमलाई चाहिँ इम्पोर्ट गर्न पऱ्यो यसरी। सो यसलाई चाहिँ म एक्सपोर्ट गरिदिन्छु। अब तपाईँले यसलाई टेबलमा दिनको लागि चाहिँ यहाँ चाहिँ डेटाबेस कन्फिगमा आएर जहिले पनि इन्टिटीमै राख्नु पऱ्यो ल। तपाईँले कुन कुन टेबल छ भनेर इन्टिटी छ भनेर भनिदिनु पर्छ कि नत्र टाइप ओआरएममा थाहा नै पाउन्न। सो मैले यहाँ लेखेँ, सो लेखेँ। अब यहाँ चाहिँ मेरो सेभ भयो। सेभ हुँदाखेरि चाहिँ के भनेछ भन्दाखेरि अघि मैले भनेकै कुरा यहाँ चाहिँ प्राइमेरी की हुनैपर्छ भनेर भनेको कि इन्टिटीमा, जसको मतलब प्रत्येक हाम्रो इन्टिटीमा चाहिँ यो चाहिँ प्राइमेरी की चाहिँ हुनै पऱ्यो है। जस्तै युजरमा हामीले यसरी प्राइमेरी कलम भनेर बनाएको थियौँ, त्यस्तै गरेर हामीले के गर्न पऱ्यो भन्दाखेरि यहाँ चाहिँ प्राइमेरी की चाहिँ एउटा राख्नु पऱ्यो, चाहे आइडी होस् अथवा कुनै अरू फिल्ड होस्, त्यसरी चाहिँ हामीले यो राख्नु पऱ्यो। अब बल्ल हाम्रो इरोर चाहिँ हट्छ। सो यसरी data source has been initialize भन्यो। अब डेटाबेसमा हेर्ने हो भने बल्ल अब हामीले यो इन्टिटी बनाएको थियौँ नि, बनाएर चाहिँ नि यहाँ राखेपछि चाहिँ अनि बल्ल अनि सेभ भएपछि बल्ल हाम्रो यहाँ इन्टिटी चाहिँ देखिन्छ है त। सो मैले रिफ्रेस गर्छु। सो यहाँ चाहिँ युजर डिटेल्स भन्ने इन्टिटी अथवा हाम्रो टेबल चाहिँ यसरी बन्यो है त। सो यही छ। अब तपाईँले अरू अरू इन्टिटी पनि हुनसक्छ, अरू अरू डेटाबेसमा टेबलहरू पनि हुनसक्छ होइन। अनि तपाईँले यहाँ चाहिँ त्यही अनुसार त्यो नाम दिएर यसरी राख्न सक्नुभयो अनि त्यसको क्लास दिने हो। सो यसलाई चाहिँ मैले कपी गरिदिन्छु अनि यहाँ चाहिँ यो राखिदिएँ, यहाँ चाहिँ एडमिन भनेर राखिदिएँ। सो त्यसरी चाहिँ तपाईँले यहाँ चाहिँ दिन सक्नुभयो। अनि त्यसपछि फेरि कन्फिगमा आएर चाहिँ तपाईँले यहाँ चाहिँ सो यहाँ चाहिँ एडमिन भनेर लेखेँ, इन्टिटिजबाट एडमिनलाई इम्पोर्ट गर्नु पऱ्यो। अब तपाईँको इन्टिटिजहरू एकदमै धेरै भयो भने चाहिँ तपाईँले यसरी एकुन्टा म्यानुअली लेख्न अलिकति टिडियस हुनसक्छ होइन। सो मैले यसको लागि पनि डाइनामिक बनाउन सक्छु कि। अब हामीलाई थाहा छ हाम्रो सबै इन्टिटिजहरू चाहिँ कहाँ छ, यो फोल्डरमा छ नि त, इन्टिटिज भन्ने फोल्डरमा। सो मैले यसलाई चाहिँ अलिकति डाइनामिक तरिकाले पनि लेख्न सक्छु कि। सो भोलिको दिनमा यहाँ जति इन्टिटी भयो भने मलाई यहाँ आएर लेख्नु नपरोस् होइन। सो यसको लागि मैले लोकेसन दिन सक्छु कि। सो यसको लागि नोड जेएसकै यो डिर नेम भन्ने छ, डिरेक्टरी नेम होइन, प्लस गरेर यो डाइरेक्टरीबाट चाहिँ कता अलिकति ब्याक जान पऱ्यो, किनकि हामी डेटाबेस कन्फिग भन्ने फोल्डरमा छौँ होइन। एक स्टेप ब्याक जान्छु म यहाँनिर, अनि त्यसपछि इन्टिटिजमा जान पऱ्यो।
इन्टिटिजमा जानु पऱ्यो। अब इन्टिटिजभित्र चाहिँ सबै यो .entity.ts file छ नि त। सो यो भित्र भएको चाहिँ एस्ट्रिक सबै फाइलको चाहिँ .entity.ts भन्नेलाई चाहिँ लिन पऱ्यो है भनेर मैले यसरी भनिरहेको छु है। सो यसरी दिन पऱ्यो। सो यहाँ डिर नेम भेट्टाएन भने चाहिँ यो चाहिँ नोड जेएसको टाइप राखिदिन पऱ्यो। So pnpm add types of node लेखेर मैले यसरी राखिदिएँ है प्रोजेक्टमा। सो नोड जेएसको टाइपमा चाहिँ यो आउँछ, यसलाई चाहिँ यो भइहाल्यो है। सो अब यो गर्नु भएन, अब मैले यो इन्टिटिजमा जे जे गर्छु त्यही अनुसार यो डाइनामिकली तपाईँको आफै आउँछ है त। जस्तै मैले अब हेर्नु है त, डेटाबेसबाट चाहिँ मैले यो टेबलहरूलाई सबैलाई डिलिट गरिदिन्छु होइन। सो यहाँनिर आएर चाहिँ यसलाई ड्रप गरिदिन्छु सबैलाई। सो ड्रप। अब म के गर्छु भन्दाखेरि अब यो चाहिँ मैले यसरी डाइरेक्टरी दिएँ नि त, मेरो यो entity.ts छ भन्ने भनेर दिएँ। ओके, यहाँ चाहिँ मेरो पाथ बिग्रियो जस्तो लाग्यो, किनकि यो डाइरेक्टरी आउँछ होइन, त्योपछि स्ल्यास पनि दिन पऱ्यो। यो डाइरेक्टरी आउँछ, स्ल्यास गरेर डट डट गरेर अनि इन्टिटिज गरेर यसरी दिन पऱ्यो है। सो यसलाई म रिफ्रेस गर्छु। सो यसरी गरेपछि बल्ल आयो ल, यो पाथ पनि ख्याल गर्न पऱ्यो। सो अब हाम्रो यो चाहिँ इन्टिटिजहरू चाहिँ आफै यहाँ चाहिँ बन्यो है। सो तपाईँले यो इन्टिटी बनाइराख्दाखेरि चाहिँ के पनि गर्न पऱ्यो भन्दाखेरि यहाँ चाहिँ एक्सपोर्ट पनि गरेर राख्नु पऱ्यो ल यो इन्टिटिजहरूलाई। ओके, सो अब तपाईँको यसरी डाइनामिक तरिकाले यो सेट गर्न सक्नुभयो ल। अब यदि यो विन्डोजमा चलेन, केही भएन, पाथ दिएन भने तपाईँले पाथ डट जोइन गरेर चाहिँ गर्नुभयो भने चल्छ है। यदि केही इस्यु आयो भने विन्डोजमा चाहिँ यो युज गर्नु है त। ओके, यो कुराहरू भयो है। अब यहाँ चाहिँ यो इम्पोर्ट गरेर राख्न पनि परेन, यहाँ पनि सबैलाई दिइराख्नु परेन, एकै ठाउँमा एकैचोटि यसरी यो भयो है। सो त्यही हो, मल्टिपल इन्टिटीहरूसँग काम गर्न त्यसरी हाम्रो डाइरेक्ट सजिलैसँग गर्न मिल्छ। अब यसको चाहिँ एउटा के गरौँ भन्दाखेरि हाम्रो के छ भन्दाखेरि डेटाबेसमा मैले हार्ड कोड गरेर आएको छु नि, यसलाई चाहिँ इन्भाइरोमेन्ट भेरिएबल राखेर सेटअप गरिदिइहालौँ न क्विकली। हुन त यो तपाईँहरूले चाहिँ गरिसक्नुभएको छ, त्यही पनि एउटा चाहिँ प्रोजेक्ट सेटअपमै पऱ्यो है। यो पनि PNPM add गरेर .env भन्ने राखिदिन्छु डेभलपमेन्ट डिपेन्डेन्सीमा। सो यो चाहिँ एड भयो। सो यहाँ आएर चाहिँ मैले के गरिदिन्छु भन्दाखेरि एउटा चाहिँ ENV file बनाइदिन्छु, .env। अब हामीलाई के के चाहिएको छ, यो यो चिजहरू चाहिएको छ होइन, यो यो चिजहरू चाहिएको छ। सो डेटाबेस त त्यही नै हुन्छ, यो चिजहरू चाहिँ राख्थ्यौँ है। डेटाबेस चाहिँ पोस्टग्रेस नै हुन्छ, त्यही भएर मैले के गर्न अरू चिज चाहिँ मैले लेखेँ। सो यहाँ चाहिँ डेटाबेस होस्ट भनेको चाहिँ यसमा लोकल होस्ट भनेर दिन पऱ्यो। डेटाबेसको पोर्ट भनेको चाहिँ 5432 भनेर दिन पऱ्यो। युजर नेम रुट भनेर दिएँ। एन्ड then डेटाबेसको पासवर्ड भनेको चाहिँ यो पासवर्ड दिएँ। डेटाबेसको नेम भनेको चाहिँ ट्राइडिबी भनेर दिएँ। सो यो चिज चाहिँ मैले यो चाहिँ इएनबीमा राखेँ है त, यसरी राखेँ। अब यहाँ चाहिँ मैले इएनबीको लागि एउटा उसै फाइल बनाइदिन्छु, env.config.ts भनेर बनाइदिन्छु। अब इएनबीको काम चाहिँ अब हामी यो यही फाइलमा राखेर गरौँ। सो म यहाँ चाहिँ यसलाई नि क्लास बनाइदिन्छु, क्लास ENV config भनेर क्लास बनाइदिन्छु। सो यहाँ चाहिँ स्ट्याटिक बनाइदिन्छु प्रत्येक फिल्डलाई होइन। सो यहाँ चाहिँ मेरो डेटाबेसको नेम होला। सो यो चाहिँ process.env dot डेटाबेसको नेमबाट आउने भयो। सो यसरी म सबैलाई यसरी राखिदिन्छु है। डेटाबेसको चाहिँ अब हामीलाई चाहिँ युजर भन्ने होला, के राखेको छौँ हामीले। सो योलाई कपी गरौँ है। अब यो चाहिँ म यता चाहिँ म्याप गरिदिन्छु है। युजर भनेको चाहिँ युजर नेम भनेको चाहिँ process.env dot डेटाबेसको युजर नेम। अब मैले जता जता इन्भाइरोमेन्ट भेरिएबल चाहिन्छ मैले यो ENV config dot गरेर यसलाई एक्सेस गर्छु है। अब स्ट्याटिक राख्यो भने तपाईँले चाहिँ यो चाहिँ त्यो भ्याल्यु चाहिँ सेयर हुन्छ होइन, स्ट्याटिक राख्यो भने। सो तपाईँले डट गरेर चाहिँ यसलाई चाहिँ एक्सेस गर्न सक्नुभयो। सो मैले यसलाई एक्सपोर्ट पनि गरिदिन्छु ENV कन्फिगलाई। र ENV कन्फिगमा माथि चाहिँ एउटा .env यो कन्फिगरेसन दिन पऱ्यो होइन। त्योपछि अब मैले यहाँ आएर चाहिँ मेरो होस्टबाट यहाँ सुरु गर्नु पऱ्यो। सो ENV config dot डेटाबेसको होस्ट यसरी दिन पऱ्यो। सो यहाँ चाहिँ ENV config dot डेटाबेसको पोर्ट। सो यो चाहिँ स्ट्रिङमा हुने रहेछ, मैले यसलाई प्लस राखिदिन्छु। सो मैले यहाँ चाहिँ अनडिफाइन हुनसक्छ भनेछ। सो अनडिफाइन भयो भने चाहिँ यसको भ्यालु 5432 हुन्छ है भनेर चाहिँ मैले यहाँ चाहिँ यसरी राखिदिन्छु, यसरी राखिदिन्छु है त। सो यो पोर्ट हुन्छ, नभयो भने 5432 हुन्छ भनेर यसलाई चाहिँ यसरी राखिदिएँ। अनि यहाँ चाहिँ ENV कन्फिगबाट डेटाबेसको युजर नेम मागौँ, अनि त्योपछि ENV कन्फिगबाट डेटाबेसको चाहिँ पासवर्ड मागौँ, अनि त्योपछि ENV कन्फिगबाट डेटाबेसको चाहिँ नाम मागौँ है त। सो यसरी गरौँ ल। सो अब यो चाहिँ इएनबी बेस्ड नै हुने भयो होइन, सबै हाम्रो कन्फिगुरेसन चाहिँ इन्भाइरोमेन्ट भेरिएबल चाहिँ यहाँ चाहिँ राखेर चाहिँ यो हुने भयो। ओके, सो अब हाम्रो यो प्रोजेक्टलाई बन्द गरेर स्टार्ट गऱ्यौँ भने पनि अब चाहिँ इएनबीबाट रिड गर्ने भयो। अनि त्यही अनुसार अब यो चाहिँ हाम्रो यो चलिरहेको छ है। अब तपाईँले यसलाई चाहिँ गिटमा पुस गर्दाखेरि यो इन्भाइरोमेन्ट भेरिएबललाई चाहिँ यो डाइरेक्ट यसरी पुस गर्न भएन, यसको चाहिँ env.example अथवा env.template भनेर यस्तो केही बनाउन सक्नुहुन्छ कि। सो यसरी चाहिँ यो फाइल चाहिँ तपाईँले पुस गर्न पऱ्यो अब, ताकि अब अरू सेटअप गर्ने मान्छेलाई चाहिँ होइन सजिलो होस्, डेभलपरलाई चाहिँ सजिलो होस् है त। सो यसलाई चाहिँ गिट इग्नोरमा राख्न पऱ्यो, यो पनि म गिट इग्नोर बनाइदिइहाल्छु। सो गिट इग्नोरमा चाहिँ हाम्रो यो प्रोजेक्टमा चाहिँ नोड मोड्युल्स राख्न पऱ्यो, त्योपछि इएनबी पनि राख्नु पऱ्यो, अनि पिएनपिएम यस्तो लक फाइलहरू चाहिँ राख्नु पऱ्यो होइन। अनि यति गरेपछि हाम्रो यो चाहिँ भयो है। ओके, अब इएनबीको सट्टामा अब हाम्रो यो चाहिँ पुस हुन्छ। सो ताकि अब नयाँ जसले पुल गर्नुहुन्छ नि यसलाई चाहिँ कपी गरेर चाहिँ अनि फेरि यो फाइल बनाएर चाहिँ सेट गरेर चाहिँ अनि चलाउनुहुन्छ कि प्रोजेक्ट है त। सो यसरी चाहिँ हामीले एउटा बेसिक प्रोजेक्टहरू चाहिँ सेटअप गऱ्यौँ। सेटअप गर्दाखेरि यो इएनबी पनि यसरी चाहिँ सेटअप गर्न सक्नुभयो है। अनि त्योपछि अब म तपाईँले एउटा कन्सेप्ट बुझाउँछु ल, बेस इन्टिटी भन्ने बारेमा। के हुन्छ भन्दाखेरि युजर भन्ने इन्टिटी छ होइन। सो युजर भन्ने इन्टिटीमा युजर डट गर्नुभयो भने नर्मल यो क्लासको मात्र प्रपर्टी आयो कि हामीलाई। यदि मलाई टाइप ओआरएम, मैले तपाईँलाई चाहिँ अस्ति भनेको थिएँ नि टाइप ओआरएम कति धेरै इनबिल्ट फङ्सनहरू छ भनेर, जस्तै टाइप ORM.io मा जाउँ। सो कति धेरै चाहिँ इनबिल्ट फङ्सनहरू छ, मेथड्सहरू छ भनेर भन्थेँ नि, फाइन्ड गर्नको लागि होस् अथवा इन्टिटीसँग काम गर्नको लागि होस्, यस्तो फाइन्डहरू, सेलेक्टहरू, सो यस्तो यस्तो छ होइन। अब यसको लागि चाहिँ तपाईँले चाहिँ यो फङ्सनहरू एक्सेस गर्नको लागि चाहिँ तपाईँले यत्तिकै गर्न मिल्दैन कि। सो युजरमा डट गऱ्यो भने अहिले त यो क्लासको प्रपर्टी जे जे छ त्यही मात्र आइरहेछ। सो त्यो फङ्सनहरू एक्सेस गर्नको लागि चाहिँ तपाईँले के गर्न पऱ्यो भन्दाखेरि यो क्लास छ नि, यो क्लासलाई चाहिँ एक्सटेन्ड गर्न पऱ्यो कि। केबाट एक्सटेन्ड गर्न पऱ्यो भन्दाखेरि बेस इन्टिटीबाट एक्सटेन्ड गर्न पऱ्यो। सो टाइप ओआरएममा एउटा बेस इन्टिटी भन्ने चाहिँ एउटा क्लास छ, त्यो क्लासमा सबै चिज छ कि। जस्तै यो बेस इन्टिटीभित्र हेर्नुभयो भने ह्याज आइडी, सेभ गर्नको लागि, रिमुभ गर्नको लागि, सफ्ट रिमुभ गर्नको लागि होइन। सो यहाँ सबै कुराहरू चाहिँ गेट आइडी छ, क्रिएट भन्ने छ, सो मर्ज भन्ने छ, सेभ भन्ने छ, रिमुभ भन्ने छ, सबै यस्तो फङ्सनहरू चाहिँ अपडेट भन्ने छ होइन, अपडेट भन्ने छ, डिलिट भन्ने छ, सबै यस्तो अब हामीलाई चाहिँ इनबिल्ट फङ्सनहरू चाहिँ जुन चाहिँ इन्टिटीहरूलाई चाहिन्छ नि यो सबै बेस इन्टिटीभित्र छ है। त्यही भएर मैले यो इन्टिटीको लागि युज गर्न पऱ्यो भने मैले बेस इन्टिटीबाट एक्सटेन्ड गर्न पऱ्यो कि। अब मैले युजर डट गर्दाखेरि हेर्नुभयो भने कति धेरै फङ्सन आउँछ कि यहाँ, एभरेज फङ्सन, काउन्ट होइन, सबै यो एसक्युएलको काम गर्नको लागि चाहिँ डेटाबेससँग काम गर्नको लागि चाहिँ हामीलाई यो चाहिँ फङ्सनहरू दिएको छ है। सो तपाईँले यसरी एक्सटेन्ड गरेर काम गर्न पऱ्यो। त्यस्तै गरेर हाम्रो यो एक्सटेन्ड चाहिँ सबैलाई गर्न पऱ्यो कि एडमिनलाई पनि एक्सटेन्ड गर्न पऱ्यो, नत्र भए एडमिनमा पनि बाई डिफल्ट क्लासको मात्र प्रपर्टी आउँछ नि त यहाँ, आर्गुमेन्ट, बाइन्ड, कल भनेको त जाभास्क्रिप्ट क्लासकै प्रपर्टीहरू हो। सो सबैले गर्न पऱ्यो होइन, एउटा कमन चिज सबैमा यही गर्न पऱ्यो। र अर्को कमन चिज सबैमा के गर्न मिल्छ पऱ्यो भन्दाखेरि सबैमा आइडी छ नि त, हेर्नु न सबै टेबलमा आइडी छ होइन, सबै टेबलमा आइडी छ होइन, सबै टेबलमा आइडी पनि राख्नु पऱ्यो। सो म के गरिदिन्छु भन्दाखेरि यो सबैमा यसरी कुन्टामा लेख्नुको सट्टा, म्यानुअली लेख्नुको सट्टामा म एउटा कमन इन्टिटी भनेर आफ्नो एउटा इन्टिटी बनाउँछु। सो क्लास कमन इन्टिटी भनेर आफ्नै इन्टिटी बनाएँ र यसलाई चाहिँ के गरिदिन्छु भन्दाखेरि सबैले बेस इन्टिटीबाट एक्सटेन्ड गर्नुपर्ने हो, सो यसलाई मात्र एउटा बेस इन्टिटीबाट एक्सटेन्ड गरिदिन्छु। र सबैमा कमन चिज के छ, यो आइडी छ नि त। सो आइडी चिजलाई चाहिँ म यो आइडी कमन हुने चिजलाई चाहिँ म यो भित्र राखिदिन्छु है त, यसरी राखिदिएँ। सो यसलाई पनि इम्पोर्ट गर्नु पऱ्यो। सो यो कमन इन्टिटीलाई चाहिँ हाम्रो टेबल चाहिँ बनाउने होइन, जस्ट यहाँ चाहिँ मैले इन्टिटी भनेर लेखेको छैन ल, यो जस्ट हाम्रो सबै कमन भएको चिजलाई चाहिँ मैले यहाँ राख्न मात्र खोजेको हो, यसलाई इन्टिटी नलेख्नु होला है, किनकि यसलाई चाहिँ हाम्रो टेबल बनाउन पर्ने नि त। सो यसलाई चाहिँ मैले यहाँनिर एक्सपोर्ट गरिदिएँ र त्यसपछि म अब सबै टेबलमा गएर के गरिदिन्छु भन्दाखेरि यहाँ चाहिँ एक्सटेन्स गरिदिन्छु, अनि केलाई गर्ने भन्दाखेरि कमन इन्टिटीलाई गरिदिन्छु। यसरी कमन इन्टिटीलाई एक्सटेन्ड गर्ने बित्तिकै के भयो भन्दाखेरि यसको बेस इन्टिटीको कुनै कुरा आउने भयो, प्लस अब यसको आइडी पनि यहाँनिर आउने भयो है। त्यस्तै गरेर अब मैले युजर इन्टिटी छ, सो युजर इन्टिटीलाई पनि अब बेस इन्टिटीबाट एक्सटेन्ड गर्नुको सट्टामा कमन इन्टिटीमाबाट एक्सटेन्ड गर्न सक्छु, यो आइडीलाई हटाइदिँदा भयो यहाँनिर यसरी। त्यसै युजर डिटेल्समा पनि यसलाई चाहिँ एक्सटेन्ड गरिदिन्छु कमन इन्टिटीबाट र यसलाई चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ आइडीलाई हटाइदिँदा भयो। अब तपाईँले यो आइडीलाई मात्र होइन, भोलिको दिनमा अब के के चाहिन्छ होइन, तपाईँले कमन फिल्डहरू के टेबलहरूमा, सबै टेबलहरूमा चाहिने कमन चिजहरू जस्तै क्रिएटेड एट होला, यो तपाईँले देख्नुहुन्छ नि अपडेटेड एडहरू होइन, डिलिटेड एडहरू, यो पनि तपाईँले चाहिँ यहाँ राख्न सक्नुहुन्छ कि है। अब यो चाहिँ हामी नेक्स्ट क्लासमा यो पनि पढ्छौँ, यो कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ पढ्छौँ होइन। तर यो कमन कमन चिजहरू तपाईँको टेबलमा के के चाहिन्छ तपाईँले एकै ठाउँमा राख्न सक्नुहुन्छ। यिनीहरूले त एक्सटेन्ड गरिरहेको छ, ठिकै छ, भोलिको दिनमा आफै चेन्जहरू चाहिँ यसमा रिफ्लेक्ट हुन्छ है त। ओके, सो यति भयो है। अब हामी के गरौँ भन्दाखेरि यो युजर भन्ने टेबल छ नि, यो युजर भन्ने टेबलमा चाहिँ एउटा डेटा इन्सर्ट गरेर हेरौँ है त। सो म यहाँ के गर्छु भन्दाखेरि सुरुमा चाहिँ अब डेटाबेस स्टार्ट हुने बित्तिकै मैले यसलाई इन्सर्ट गरिदिन्छु है। सो युजर भन्ने इन्टिटीलाई यहाँ बोलाउँछु, डट गरेँ, यहाँ चाहिँ इन्सर्ट भन्ने फङ्सन छ ल, यहाँ कति धेरै फङ्सन छ। सो हामीले अहिले चाहिँ के गरौँ भन्दाखेरि इन्सर्ट भन्ने फङ्सन युज गरौँ इन्सर्ट गर्नको लागि। सो इन्सर्ट के गर्ने हो त युजरमा भन्दाखेरि ब्याकएन्डलाई स्टप गर्छु। सो युजरमा चाहिँ युजर नेम राखिदिन्छु, युजर नेम एबिसी भइहाल्यो। अनि त्यसपछि इमेल भनेको def@gmail.com भनेर राखिदिएँ है त। सो यसरी राखिदिएँ। त्यसमा चाहिँ अवेट लगाउनु पऱ्यो, यहाँ चाहिँ असिङ्क लगाउनु पऱ्यो। सबै डेटाबेसको कामहरू चाहिँ असिङ्क्रोनस बेस्ड हुन्छ, त्यही भएर असिङ्क अवेटहरू राख्नु पऱ्यो है। सो यसरी स्टार्ट गर्छु। सो स्टार्ट हुने बित्तिकै हाम्रो के हुन्छ भन्दाखेरि टेबलमा इन्सर्ट हुन्छ है त। सो टेबलमा इन्सर्ट त हुन्छ, तर यहाँ चाहिँ फेलिङ रो कन्टेन्ट्स नल भनेको छ होइन। सो हाम्रो टेबलमा के छ, युजरको टेबलमा तिनवटा कलम छ नि त, एउटा आइडी छ प्राइमेरी कलम, अनि युजर नेम छ, इमेल छ होइन। सो हामीले प्राइमेरी की नै दिएको रहन्छौँ। सो आइडी भनेको चाहिँ 1 2 3 भनेर यसरी दिएँ है। सो अहिले चाहिँ हाम्रो डेटाबेसमा इन्सर्ट भयो कि एकचोटि हेरौँ। सो युजर भन्नेमा जाउँ। सो यो चाहिँ डेटाबेसमा हाम्रो यो चाहिँ इन्सर्ट यसरी भयो है। सो यति हो इन्सर्ट गर्नको लागि, तपाईँले फङ्सन कल गरेर प्यारामिटर दिएपछि इन्सर्ट भइहाल्यो। अब त्यस्तै गरी यो आइडी केसमा हेरौँ न। अब आइडी त हामीले प्रत्येकचोटि यसरी सप्लाई गर्न म्यानुअली त गाह्रो हुन्छ होइन। सो अब आइडी केसमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसरी म्यानुअली दिनेको सट्टामा तपाईँले चाहिँ यहाँ हाम्रो कता छ यो युजरको इन्टिटीमा छ होइन, हामीले एमा राखेको छौँ। अब यहाँ चाहिँ प्राइमेरी कलमलाई चाहिँ अब चेन्ज गरेर चाहिँ म्यानुअली दिन छैन भने तपाईँले प्राइमेरी जेनेरेटेड कलम युज गर्न सक्नुहुन्छ कि। सो यसले चाहिँ आफै जेनेरेट गरेर तपाईँलाई दिन्छ है। प्राइमेरी जेनेरेट कलमले चाहिँ आफै तपाईँ आइडी जेनेरेट गरेर दिन्छ। अब आइडी नपठाउँदा पनि भयो। अब मैले अब यहाँ युजर इन्सर्ट गर्ने बेलामा मैले यो युजरको आइडी केही पनि दिइनँ अरे, एउटा इमेल केही राखेँ होइन, अनि सेभ गरिदिएँ। अब यो हुने बित्तिकै मेरो इन्सर्ट भएछ। सो अब आइडी हेर्नु त अटोमेटिक यहाँ चाहिँ आइडी आफै आइरहेछ है। सो त्यस्तै गरेर म फेरि यसलाई सेभ गर्ने बित्तिकै हाम्रो आफै इन्सर्ट हुन्छ नि त यो, किनकि मैले यो डेटाबेस स्टार्ट हुने बित्तिकै गरेछु। सो मैले केही लेखेर यहाँ सेभ गरिदिएँ। अब टेबलमा हेर्नुभयो भने यसरी आयो है, 1 2 3 4 हुँदै त्यसरी चाहिँ यो आइरहेको छ है। सो यसरी तपाईँले के पनि गर्न मिल्यो भन्दाखेरि यो आइडीलाई चाहिँ आफै प्राइमेरी जेनेरेटेड कलम पनि लगाउनु मिल्यो क्या, आफै जेनेरेट गर्ने खालको। अब धेरै जस्तो अब यो आइडी पनि अब तपाईँले यहाँ दिन सक्नुहुन्छ, यहाँ चाहिँ टाइप दिन सक्नुहुन्छ कस्तो खालको राख्ने भनेर। सो आइडीमा पनि तपाईँले भ्यालु दिन सक्नुहुन्छ होइन। सो इन्क्रिमेन्टवाला दिने हो कि रो आइडी दिने हो कि युजर आइडी दिने हो कि भनेर। सो युआइडी पनि एकदम पपुलर छ। अब युनिक आइडी युआइडी दिनुभयो भने अब मैले यहाँ चाहिँ एउटा केही इन्सर्ट गरिदिन्छु होइन। सो युआइडी दिनुभयो भने अब तपाईँले रिफ्रेस गर्नुभयो भने प्रत्येक तपाईँको आइडी चेन्ज भएर चाहिँ युआइडीमा यसरी कन्भर्ट भयो कि। सो यो चाहिँ युआइडी एकदम चलिरहेको छ होइन, युआइडी चाहिँ एकदम पपुलर छ। सो त्यही छ। अब अरू आइडी हेर्नुहुन्छ भने अरू त लगभग उस्तै नै हो। अर्को चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ रो आइडी भन्ने छ होइन, रो आइडीले त कतिवटा रो छ त्यसको आइडी मात्र राखिदिनु भयो। सो यसमा चाहिँ हामी के गरौँ भन्दाखेरि यहाँ चाहिँ मेरो इन्सर्ट गर्ने बेलामा चाहिँ एबिसी भनेर यसलाई सेभ गरिदिन्छु। यसलाई चाहिँ यहाँ आउने भने रो आइडीले चाहिँ कतिवटा रो छ भनेर 1 2 3 4 भनेर यसरी चाहिँ हामीलाई दिने भएन रो आइडी। सो त्यसरी चाहिँ तपाईँले यहाँ चाहिँ बेसिकली रो आइडी अनि त्यो भनेको युआइडीहरू चाहिँ युज गर्न सक्नुभयो ल। यसरी ओभरअल यही कुराहरू भए। जस आजको लागि चाहिँ हामीले यो बेसिक एउटा इन्सर्ट मात्र गरेर हेऱ्यौँ। अब भोलिको सेसनमा अझ फर्दर हामी चाहिँ डिफ्रेन्ट फङ्सन्सहरू चाहिँ एक्सप्लोर गर्छौँ, बुझ्छौँ कसरी काम गर्छ, के के प्यारामिटरहरू लेख्छौँ। जस्ट टाइप ओआरएममा धेरै इन्ट्रेस्टिङ कुराहरू छ, म तपाईँलाई अब आउने सेसनहरूमा पनि सेयर गर्छु है त। सो आजलाई हामीले यति नै गरौँ है।